जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। बालेन सरकारको पहिलो दिनदेखिको एक्सन हेर्दा केही गरी छाड्ने हुटुटी स्पष्ट देखिन्छ, तर हतार र दक्षता एउटै कुरा होइन। गृहमन्त्री सुदन गुरुङले काउन्टडाउन गर्दै ठुला माछा समाते, तर ती माछा जति छिटो जालमा परे त्यति नै छिटो फुत्किए। यसले एउटै प्रश्न उठाउँछ, के पक्राउ प्रमाणमा आधारित थियो या लोकप्रियता टिकाइराख्ने प्रपञ्च? जे होस्, यस्ता कार्यले सरकारको प्राविधिक कच्चापन छर्लङ्ग पार्छ। गृहमन्त्री गुरुङले नेपालका लागि स्विजरल्यान्डकी राजदूतसँग राखेको स्विस बैंकमा जम्मा भएका भ्रष्टाचारीको रकम फिर्ता ल्याउने प्रस्ताव आफैमा साहसिक र स्वागतयोग्य छ। तर अन्तर्राष्ट्रिय कानुनी प्रक्रिया भनेको राजदूतसँगको एउटा भेटले टुङ्गिने विषय होइन। Mutual legal assistance treaty, forensic financial tracing, अदालतमा टिक्न सक्ने प्रमाण सङ्कलन लगायतका आन्तरिक गृह कार्य बिना बाहिर हात फैलाउनु भनेको जग नहालिकन छत ढलान गर्न खोज्नु सरह हो। यस्ता कुरा सुन्दा कर्णप्रिय त छ, तर ठोस आन्तरिक गृह कार्य र प्रमाण बिना यस्ता विषय उठाउनु कूटनीतिक अपरिपक्वता हो। अन्तर्राष्ट्रिय जगतमा यस्ता सतही प्रस्तावले देशको गरिमा बढाउँदैन, बरु हाम्रो प्राविधिक कच्चापन उदाङ्गो पार्छ। भ्रष्टाचार विरुद्धको लडाइँ फेसबुकका लाइक, सेयर, कमेन्ट अनि समाचारका हेडलाइनमा होइन, अदालतको इजलासमा बलियो प्रमाणका साथ लडिनुपर्छ। भ्रष्टाचार विरुद्धको लडाइँ नारा र तमासाले जितिँदैन, जितिन्छ त केवल अकाट्य प्रमाण, कानुनी दृढता र प्रणालीगत सुधारले। अन्यथा आज जे एक्सन देखिन्छ इतिहासले त्यसलाई स्टन्ट भनेर चिन्नेछ। जनता जान्न चाहन्छन्मा आज हामी बालेन सरकारको एक्सन कि स्टन्ट, भ्रष्टाचारको जरो कहाँ छ र व्यवस्था परिवर्तनको कुरा गर्ने दलहरू आफै कतिको स्वच्छ छन् लगायतका प्रश्नको जवाब खोज्नेछौँ। त्यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ कानुन, राजनीति र जनचेतनाको त्रिभुजमा उभिएर व्यवस्थासँग प्रश्न गर्दै आउनुभएका एक सशक्त अनुहार, अधिवक्ता र झापा 2बाट राप्रपाको हलो चुनाव चिन्ह लिएर प्रतिनिधि सभाको चुनाव लड्नुभएका भद्रप्रसाद नेपाल अर्थात् स्वागत नेपाल। आउनुहोस्, सुरु गरौँ स्वागत नेपालसँग जनता जान्न चाहन्छन्। स्वागत नेपालजी, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धेरै धन्यवाद, नमस्कार।
चुनावमा जानुभयो, पराजित हुनुभयो।
हो नि,
आजकल त बोल्नै छोड्नुभयो नि।
होइन, बोलाएपछि बोलिरहेको छु, बोलाउनु भयो, आज बोल्दैछु।
तपाईँलाई म राप्रपा नेता भनेर परिचित गराउँ कि अधिवक्ता स्वागत नेपाल भनौँ?
अधिवक्ता स्वागत नेपाल, किनकि राप्रपाको कुनै पनि तहको कुनै पनि कमिटीमा कुनै पनि प्रकारको सदस्य पनि म छैन, मलाई दिनुभएको छैन सदस्य।
राप्रपा छोड्नु भएको कि राप्रपाले तपाईँलाई नलिएको?
नलिएको होला, सदस्यता दिए।
राप्रपाको सदस्यता समेत पाउनु भएन स्वागत नेपालले।
हो,
किन यस्तो स्थिति आयो?
दिएको छैन अहिलेसम्म, योग्य छैन होला।
सदस्यताको लागि पहल चाहिँ गर्नुभएको छैन?
त्यो पनि छैन। चुनाव चिन्ह, हलो चुनाव चिन्हबाट म उम्मेदवार बने, चुनाव चिन्ह दिनुभयो, सदस्यता दिनुभएको छैन।
राप्रपाको सदस्य हुँ भन्नलाई गर्व लाग्छ कि म अधिवक्ता स्वागत नेपाल हुँ भन्न गर्व लाग्छ तपाईँलाई?
होइन, अधिवक्ता स्वागत नेपाल, त्यसमा त प्रश्नै छैन नि, किनकि जे मान्छे हो त्यसमा गर्व गर्नुपर्छ। म अधिवक्ता हुँ त्यसमा गर्व गर्छु, राप्रपाको सदस्य होइन, दिनुभएको छैन, लिएको छैन। मैले त्यसो भने सदस्य नभएको मान्छेले हाम्रो सदस्य हुँ भन्यो भनेर मलाई उहाँहरूले कम्प्लेन गर्न सक्नुहुन्छ।
त्यसमा निर्वाचन हारिसकेपछि राप्रपासँग तपाईँको कुनै पनि साइनो छैन?
होइन, यो साइनो होइन, चुनाव चिन्ह राप्रपाकै थियो। राप्रपाको चाहिँ चुनाव चिन्हबाट म उम्मेदवार भएँ, त्यति राम्रो सम्बन्ध होइन। त्यस कारण सम्बन्ध चाहिँ सबै अहिले निर्वाचन चाहिँ जितेर जाने मेरै चाहिँ निर्वाचन क्षेत्रको चाहिँ उम्मेदवार जो हुनुहुन्थ्यो उहाँसँग, अरू पनि उम्मेदवार भएकाहरूसँग, जित्नेलाई मत हाल्नेहरूसँग, मलाई पनि हाल्नेहरूसँग सबैसँग सम्बन्ध एकदमै राम्रो छ नि, राम्रो हुनुपर्छ नि, होइन र?
मैले राप्रपासँगको कुरा गरेको।
अनि राप्रपासँग पनि देशका सबै दलसँगको मेरो सम्बन्ध छ। सबै दलहरू मध्ये कुनै पनि दलको म सदस्य छैन।
स्वागत नेपाललाई राप्रपाको हलो चुनाव चिन्ह लिएकोमा पश्चाताप छ कि छैन? आज ठ्याक्कै भनिदिनुहोस्, जनता जान्न चाहन्छन्।
छैन, छैन, छैन। असाध्यै राम्रो भयो। जसले एमसिसीको विरोध गर्छ, जसले देशमा राज संस्था हुनुपर्छ भनेर भन्छ, जसले यो सङ्घीयता खारेज गर्नुपर्छ भन्छ, त्यस्तो विचार राख्ने दलको चुनाव चिन्हबाट उम्मेदवार हुनुमा असाध्यै गर्व अहिले पनि गर्छु र गर्व नगर्न पर्ने चाहिँ एमसिसीको समर्थन गर्नेहरू, यो खर्चिलो बोजिलो सङ्घीयता राखी छोड्नुपर्छ भन्नेहरू, देशमा राज संस्था चाहिँदैन, अभिभावक चाहिँदैन, जसले जे गरे पनि हुन्छ भनेर भन्नेहरूको चुनाव चिन्ह
तर निर्वाचनमा राप्रपाको के हालत भयो? एक सिट प्रत्यक्षमा बल्ल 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 ल्याएर बिउ जोगाउनु पर्ने अवस्थामा पुग्यो।
राप्रपाको हालत
अनि अहिले त्यो उपसभामुख प्रकरणमा पनि देखियो राप्रपा कति किनाराकृत हुँदै गइरहेछ भनेर।
राप्रपाको हो नि। अनि ठिकै छ त,
जनताबाट पनि तिरस्कृत, संसदबाट पनि तिरस्कृत, प्रतिनिधि सभा सदस्यले समेत पत्याएनन् राप्रपालाई।
सही सही भन्नुभयो, सही भन्नुभयो। पत्याउनु हुँदैन। जसले प्रदेश खारेजी गर्नुपर्छ भन्छन् उनीहरूलाई प्रदेशका यो खर्चिलो बोजिलो सङ्घीयताको व्यवस्थाका पक्षधरहरूले पत्याउनै हुँदैन नि।
एक्लो बृहस्पति झुठो।
एक्लो बृहस्पति झुठो जस्तै 8 चोटि विभिन्न प्रकारका चुनाव हार्दाखेरि अब्राहम लिङ्कन पनि हुनुभएको थियो। अब्राहम लिङ्कनले कतिवटा चुनाव हार्नुभयो थाहा छ होइन? कति पटक हार्नुभयो थाहा छ? सफलता कि सत्य महाभारतमा जति बेला
राप्रपा त अहिले अस्तित्व जोगाउन पनि सङ्कटमा पर्यो क्या, अस्तित्व जोगाउने सङ्कटमा।
ठिकै भन्नुभयो त, ठिक भन्नुभयो। अहिले राष्ट्रियताको अस्तित्व ठिक भन्नुभयो।
राप्रपाको पहिचानै छैन।
अहिले राष्ट्रियताको अस्तित्व जोगिन गाह्रो भएको छ। अहिले देशबाट यो विदेशीले लादिदिएको व्यवस्था अन्त्य गर्नुपर्छ भन्नेहरूले अस्तित्व जोगाउन गाह्रो भएको छ। यहाँले सही भन्नुभयो, अहिले राष्ट्रियता सङ्कटमा परेको छ, अस्तित्व जोगाउन गाह्रो भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले झन्डै 2/3 मत दिए, 184लाई 2 सिट मात्रै कम।
अझै 2 सिट पनि आउनु पर्थ्यो, अझै 2 सिट आउनु पर्थ्यो, 2/3 पुरा हुनु पर्थ्यो र उहाँहरूको चाहिँ अब्सोल्युट म्याक्सिमम रियल कपासिटी, पूर्ण अधिकतम र वास्तविक क्षमता को चाहिँ परीक्षण हुनुपर्थ्यो। त्यो 2 सिट नआएकोमा म दुखी छु। 2/3 अहिले पनि पुर्याउन सक्नुहुन्छ, किनभने केही सांसदहरूलाई विभिन्न होइन पार्टी फुटाउन पर्दैन, होइन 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 केही सांसदहरू जो भ्रष्टाचारमा पहिलेदेखि नै संलग्न थिए उनीहरूलाई एउटा मुद्दा दायर गरिदियो भने निलम्बनमा पर्छन्।
पार्टी फुटाएर, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई फुटाएर पनि पुर्याउन सक्ने अप्सन त छ नि होइन?
निलम्बनमा परेपछि बहालवाला सांसदको सङ्ख्याको 2/3 कायम हुन्छ, कानुनमा त्यो छ। अथवा उहाँहरूले
स्वागत नेपालले आज कानुनी रूपमा नयाँ प्रस्ताव अघि सार्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 पुर्याउने सुवर्ण अवसरको टिप्स दिनुभयो नि त।
प्रस्ताव यसो टिप्स हो, एउटा अझै 2 जना सांसद जितेर 2/3, किनभने एउटा स्थिरता होइन, 2/3 सरकार राम्रो कुरा हो नि त। त्यो नपुगेकोमा चाहिँ म दुखी छु। अरू दुईवटा सिट प्राप्त गरेको भए 2/3 पुग्थ्यो मजाले, तर पनि अहिले पुर्याउने ठाउँ छ।
तपाईँहरूले पुर्याइदिए भयो त राष्ट्रिय प्रजातन्त्र पार्टी फुटाएर।
अनि मजाले सङ्घीयता अन्त्य गर्ने हो भने फुटाए हुन्छ, फुटाए हुन्छ। राज संस्था पुनर्स्थापना गर्ने हो भने फुटाए हुन्छ।
उहाँहरूको बटम लाइन त क्लियर छ, सङ्घीयतालाई बलियो बनाउने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जाने,
मजाले छ। त्यसो हो भने अरूलाई सहयोग, त्यही त, त्यसैले त राष्ट्रियता सङ्कटमा छ त।
गणतन्त्रलाई स्वीकार गर्ने।
मैले भने नि अघि, अस्तित्व समाप्त हुन आँट्यो राष्ट्रियतावादीहरूको, देशभक्तहरूको। सही भन्नुभएको छ यहाँले।
ए, राष्ट्रिय प्रजातन्त्र पार्टी र राजावादीले चुनाव जित्यो भने देशको उचाइ बढ्ने, अस्तित्व सङ्कटमा नहुने, अनि अरूले चुनाव जित्दाखेरि चाहिँ देशको अस्तित्व नै सङ्कटमा पर्ने भन्ने हुन्छ।
अब यसो छ होइन, मैले राप्रपा अहिले पनि परिसक्यो होइन, तर अहिले पनि साँच्चै राज संस्थाको र अभिभावकीय भूमिका निर्वाह गर्ने संस्थाको आवश्यकता अझै बढी महसुस भएको छ, हुँदै जानेछ। तर 2/3 प्राप्त भएकोमा दुईटा सिट नपुगेकोमा म दुखी छु। त्यो पुग्न पर्छ, अझै पनि पुर्याउने ठाउँ छ। त्यो पुर्याउनलाई केही भ्रष्टाचारी सांसदहरूलाई मुद्दा लगाइदिएपछि निलम्बनमा पर्नुहुन्छ, अनि बहालवालाको 2/3 हो, संविधानमा त्यही लेखाएको छ, अनि मजाले आफ्नो भने बमोजिमको काम गर्न सकिन्छ। अथवा त्यो बाहेक अर्को पनि उपाय छ। अर्को उपाय के छ भने अहिलेको राष्ट्रपति र उपराष्ट्रपतिलाई महाभियोगको प्रस्ताव 25%ले दर्ता गर्न सकिन्छ। 2/3 पनि बहुमत पनि चाहिँदैन। दर्ता गर्ने बित्तिकै उहाँहरू डिफङ्कमा पर्नुहुन्छ। त्यसपछि राष्ट्रपति र उपराष्ट्रपति जितेका सांसदहरूलाई बनाइदिने, त्यो दुईटा पद खाली हुन्छ, दुईटा ठाउँ, त्यसको फेरि चुनाव गराउने, कन्फर्म रासोपाले जित्ने स्थिति छ, अनि 2/3 दुईटा आएपछि पुगिहाल्छ।
भनेपछि अब जनतासँग पनि राप्रपाको आश छैन नि त।
दुईटा टिप्स मैले दिएँ। होइन
राष्ट्रिय स्वतन्त्र पार्टीले नै हो जित्ने।
त्यसो होइन,
उहाँहरूले भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले अब 20 वर्ष शासन गर्छ भन्नु भएको छ उहाँहरूले।
यसो होइन, गर्नुपर्छ, तर सङ्घीयता अन्त्य गरेर गर्नुपर्छ, राज संस्था पुनर्स्थापना गरेर गर्नुपर्छ। त्यो नगर्ने हो भने चाहिँ 100% नेपालको भविष्य छैन, नेपालको नक्सा चाहिँ ग्लोबबाट डिलिट हुन्छ।
अनि अर्को कुरो, तपाईँले राष्ट्रपति र उपराष्ट्रपतिलाई महाअभियोग लगाउने कुरा गर्नुभयो, त्यो गर्न जरुरी छ?
किन नगर्नु? मैले सर्वोच्च अदालतमा मुद्दा हालिरहेको छु राष्ट्रपति भ्रष्टाचारी हो भनेर। राष्ट्रपतिले तपाईँको चाहिँ राज्य कोषबाट लुटेर आफ्नो स्वास्थ्य उपचार खर्च लिनुभएको छ। मैले अदालतमा सर्वोच्चमा मुद्दा हालेको छु, त्यसमा उहाँले म्याद बुझ्नु भएको छ, जवाफ फर्काउनु भएको छैन। यो त भ्रष्टाचारी नै हो नि, भ्रष्टाचारी हो।
राष्ट्रपति भने त गणतन्त्रको प्रतीक हो,
किनभने
देशको पहिलो मर्यादाको व्यक्ति, अभिभावक।
राज्य कोषबाट लुटेर स्वास्थ्य उपचार खर्च लिनुभएको छ। मैले अदालतमा मुद्दा दायर गरेको छु, उहाँ भ्रष्टाचारी नै हो। त्यस कारण उहाँलाई महाभियोग लगाउनु पर्छ
राष्ट्रिय स्वतन्त्र पार्टीलाई त राष्ट्रपतिलाई उपराष्ट्रपतिलाई महाअभियोग लगाउन पठाएका होइनन् जनताले।
हो कि होइन भन्ने चाहिँ मलाई
भ्रष्टाचार नियन्त्रण गर्न, सुशासन कायम गर्न, डेलिभरी दिनको लागि, महँगी रोक्नको लागि, जनतालाई सेवा सुविधा दिनको लागि।
भ्रष्टाचारीबाट शपथ ग्रहण गरेर सुशासन हुँदैन, हुँदैन। भ्रष्टाचारी हो त अनि स्वास्थ्य उपचार खर्च लिनुभएको छ नि त, राज्य कोषबाट लुटेरै लिएको हो त्यो। मैले अदालतमा मुद्दा दायर गरेको छु, जवाफ दिनुहोस् न त्यहाँ।
अब उहाँहरूले सुशासन कायम गर्ने,
अनि सुशासन कायम
हेर्नुहुन्न उहाँहरूको एक्सन, धमाधम पक्राउ परिरहेका छन् नेताहरू।
गर्न अनि कतिजना छुटे भन्ने समाचारमा देखाउनु भयो, छोडी पनि त दिनु।
अदालतको आदेशबाट छोडियो, तर सरकार त सबैप्रति निर्मम छ।
अनि के पक्राउ पनि त अदालतको पक्राउ पुर्जीबाटै भएको हो नि त, अदालतकै आदेशबाट छुट्या। जनतालाई बुझाउनु पो जरुरी छ त। तर राम्रो कुरा हो, चैत्र 15 गते त्यत्रो मान्छे मार्ने निजी रूपमा आदेश दिएको हो केपी ओलीज्यूले, पक्राउ गर्नु पर्थ्यो। छुट्नुभयो, अरू हो भने छुट्दैन थिए। छुट्नुभयो कतिजना? पक्राउ पनि अदालतको आदेशबाट हो, छुटेको पनि अदालतको आदेश।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई त अदालतको आदेश बिना नै पक्राउ गरिएको होइन शनिबार बिहान। त्यो सरकारको एक्सन होइन थियो स्वागतजी?
जरुरी यसो छ नि, सरकारलाई त्यो एक्सनमा जरुरी पक्राउ पुर्जी दिएर पक्राउ गर्नका लागि हाम्रो मुलुकी अपराध संहिताको कार्यविधिमा चाहिँ मुलुकी फौजदारी कार्यविधिमा व्यवस्था छ, त्यो संसदले बनाएको कानुन हो होइन? कानुन बमोजिम गर्नुभएको छ त, पहिल्यै संसदबाट पास भएको कानुन अनुसार गरे हो नि, त्यो गैर कानुनी थिएन, पक्राउ गर्नु पर्थ्यो, मैले भनिरहेको छु त, होइन र?
अनि अदालतले छोडिदियो।
अब अर्को अदालतले छोडिदियो, पक्राउ पनि त अदालतको।
अनि त्यसमा त सरकारको के दोष?
यसो छ, होइन, पक्राउ गर्न अनुमति ओके,
प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङ अहिले जोसुकै भए नि छोड्दैनौँ भनेर सङ्ख्या गनेर बस्नु भएको छ।
पक्राउ सङ्ख्या गनेर यत्रोजनालाई जतिजनालाई पक्राउ गरियो त्यतिजनालाई छोडियो।
रातभरि सुत्नुहुन्न उहाँहरू काम गर्नको लागि।
म स्वयं
केही व्यक्तिहरू अहिले पनि अनुसन्धानकै दायरामा छन्।
समेतले भुटानी शरणार्थी काण्डमा एक्लै बहस गरे होइन, सारा देशका वरिष्ठ वकिल महाधिवक्ता भइसकेका हुनेवालाहरू सब जोगाउनतिर लागेका थिए त, एक्लै बहस गरेर ल्याएको होइन मैले जेलसम्म। ती छोडिएका मान्छेलाई पक्राउ गर्नु एउटा मेरो एकदम बधाई छ, शुभकामना छ। तपाईँको चाहिँ यो कर फर्स्युट आयोगले कतिजनालाई चाहिँ अर्बौँमा तिर्नुपर्ने कर लाखमा मात्रै बुझाएर बाहिर बसिरहेछन्। मैले पटक पटक बोलेको छु होइन। शरणार्थी काण्डमा एक्लै बहस गर्ने मान्छे म हो नि, थाहा छ नि होइन। म र मेरो श्रीमती भनौँ न, हजुर दुईजना मात्रै, अधिवक्ता राधिका चौलागाई र म। थ्रेटहरू आयो कति धेरै गरेका। अहिले तपाईँको चाहिँ जेनजी सबै साथीहरूको मुद्दा कसले हेरिरहेछ निःशुल्क? मैले हेरिरहेको छु नि होइन। जेनजी साथीहरू जो वास्तवमा निर्दोष हुनुहुन्छ, अदालतबाट छुटाउँदै ल्याउँदै बहस गर्दै अहिले पनि गरिरहेको छु।
अब बालेन्द्र शाह र सुदन गुरुङहरूले जोसुकै भए पनि नछोड्ने, भ्रष्टाचारका फाइलहरू पल्टाउने, सबै काण्डहरूको उत्खनन गर्ने उहाँहरूको घोषणा।
भाग्यवश बाँचेका मान्छेहरू जेलमा हुनुहुन्छ, छोड्नुहुन्न, छोड्नुहुन्न, मजाले एकदम गर्नुपर्छ, एकदम गर्नुपर्छ।
तपाईँ साथ दिनुहुन्छ बालेन्द्र शाह र सुदन गुरुङलाई?
किन नदिने? अहिले पनि दिइरहेको छु त, म एकदम खुसी भएको छु। पक्राउ पर्नै पर्ने मान्छेहरू पक्राउ परेका छन् होइन र, तर फेरि छुटिरहेछन्। छोड्ने काम पनि उहाँहरूको होइन, अदालतको आदेश हो। पक्राउ गरेकोमा पनि त्यही दिन जरुरी पक्राउ पर्ची दिए पनि भोलिपल्ट फेरि अदालतले पक्राउ गर्नलाई अनुमति दिएको, हिरासतमा राख्न अनुमति दिएको हो नि अदालतले,
स्वागत नेपाल त दोक्ला कुरा गर्ने व्यक्ति होइन, क्लियर कट बोल्ने व्यक्ति।
होइन र त? प्रश्न बोल्छु त म त, एकदम प्रश्न हो नि।
तर बालेन शाह र सुदन गुरुङलाई समर्थन गरिरहेछु भन्नुहुन्छ, अनि अर्कोतिर अदालतको आदेश हो भन्नुहुन्छ।
अनि अदालतको आदेश होइन भनेर मलाई कसैले प्रमाणित गरोस् त, ल हेरौँ। अदालतले पक्राउको अनुमति दियो भने तपाईँकैमा समाचार हेरेको हो त मैले, किन त्यो समाचार बजाएको? अदालतले अनुमति दिएको होइन। पक्राउको अनुमति पनि, हिरासतमा राख्ने अनुमति पनि, म्याद थप्ने अनुमति पनि अदालतले दियो। पछि फेरि अदालतले हुन्न भन्यो।
त्यसो भए बालेन्द्र शाह र सुदन गुरुङले के गर्नु पर्थ्यो त त्यस सन्दर्भमा?
उहाँहरूले सिधा संहिता खारेज गर्नुपर्छ, सिधा सिधा। कर फर्स्योट आयोगले योभन्दा अगाडि धेरैलाई कर छुट दिएको, यसमा धेरै मिडियाकर्मीहरू पनि छन्
मैले तपाईँलाई यो मुद्दाको सन्दर्भमा भन्दैछु।
यो मुद्दाको सन्दर्भमा। अहिले होइन, अर्को पनि मुद्दा छ नि, अरू अरू पनि मुद्दाहरू छन् नि, उहाँहरूका अरू पनि भ्रष्टाचारका काण्ड छन्।
रमेश लेखक, केपी शर्मा ओलीको हकमा उहाँहरूसँग अरू कुनै विकल्प थियो?
तुरुन्त आज अदालतले आदेश दिए पनि भोलिपल्ट अर्कोमा चाहिँ पक्राउ पुर्जी जारी गरेर उहाँहरूले पक्राउ गर्नु।
अदालतले त भनिदियो यथेष्ट प्रमाण भेटिएन, आधार भेटिएन उहाँहरू संलग्न रहेको भनेर।
अदालतले यो मुद्दामा त होइन, त्यसो भनेको छैन,
गोली चलाउने आदेश त प्रधानमन्त्री र गृहमन्त्रीले त दिँदैन।
दिन्छ, दिने नै उहाँहरूले हो नि, हावादारी कुरा गरेर हुन्छ र, दिने नै उहाँहरूले, अल्टिमेट answerable authority.
पूर्व सुरक्षाकर्मीहरूले बोलिरहेका छन् गोली चलाउने आदेश प्रधानमन्त्री र गृहमन्त्रीको हुँदैन।
No no, त्यसो भए खापुङलाई समाउनु पर्थ्यो होला नि त, आदेश नभइकन मैले चलाउन आदेश दिएको हुँ पनि उहाँले भन्नुभएको छ होइन र। तर कसैले केही भनेर हुँदैन। Ultimate answerable authority is none other than the prime minister and home minister, minister of home affairs.
अनि त्यस घटनामा संलग्न अन्य व्यक्तिहरू पनि पक्राउ परेनन्।
यिनीहरू पर्नुपर्छ, आदेश दिनेहरू पक्राउ पर्नुपर्छ, विद्यार्थीलाई आऊ स्कुल ड्रेसमा भनेर बोलाउनेहरू पर्नुपर्छ, पर्दैन र?
भदौ 24 गतेकै घटनामा मौन अहिलेसम्म।
भदौ 24 को बारेमा यो त तपाईँको चाहिँ भदौ 24 को बारेमा अर्को चाहिँ समिति गठन गर्ने सरकारले भनेको छ। यसको अर्थ के रहेछ भने त्यो समिति त पुरा त्यो घटनाको बारेमा छानबिन गर्न गठन भएकै होइन रहेछ। आफैले सरकारले चाहिँ त्यो समितिको प्रतिवेदन केही पनि होइन भनिदियो भन्ने कुरो प्रमाणित भयो होइन। त्यसो भएको हुनाले
मन्त्री परिषद बैठकले फेरि गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँचबुझ न्यायिक आयोगलाई त अगाडि बढाउने भन्यो नि त, स्वीकृत गर्यो नि त, प्रतिवेदन कार्यान्वयनमा तत्काल लग्यो नि।
गौरीबहादुर कार्कीज्यू त होइन, त्यो त आयोगको प्रतिवेदन होइन, आयोजकको ऱ्यापोर्ट हो त्यो।
कसरी जस्टिफाई गर्नुहोस्?
गौरीबहादुर कार्की आयोगको प्रतिवेदन होइन, त्यो आन्दोलन आयोजक समितिको ऱ्यापोर्ट हो। किनकि उहाँले आन्दोलनकै बिचमा आन्दोलनलाई प्रेरित गर्न, मलजल गर्न, कसलाई के के गर्नुपर्छ भनेर स्ट्याटस लेख्नु भएको छ, त्यो सर्वत्र छ। हामी आन्दोलनकारी भनेर
त्यसमा उहाँ आयोगको अध्यक्ष बन्न नै अयोग्य हुनुहुन्थ्यो।
अयोग्य हुनुहुन्थ्यो स्पष्ट। अरू मान्छे थियो भने त यसमा त त्यो तपाईँको चाहिँ जो मान्छे आफै एउटा पक्षधरता लिएर
तर सरकारले अधिकार दिएर उहाँलाई आयोगको अध्यक्ष बनायो।
सरकार स्वयं आन्दोलनको आयोजक थियो नि त। सुशीला कार्कीज्यू स्वयं आन्दोलनको आयोजक हो। उहाँले मजाले भन्नुभएको छ, हामी आन्दोलनमा छौँ, हाम्रो आन्दोलन भनेर भन्नुभएको छ पटक पटक। She was not independent सुशासनको लागि।
सुशासनको लागि चाल्नुभएको कदम उहाँले, सुशीला कार्कीले सेफ ल्यान्डिङ गराउनु भयो कि भएन निर्वाचन मार्फत मुलुकलाई?
अनि उहाँका नियुक्तिहरू हेर्नुभयो, कतिवटा अदालतले बदर गरिदियो, उहाँले गरेका कतिवटा निर्णय अदालतले खारेज गरिदियो, हेर्नुभयो 5वटा त गरिदियो नि। सुशासन थियो। उहाँ प्रधान न्यायाधीश भइसकेर पनि कानुन बमोजिम गर्नुहुन्न रहेछ भन्ने कुरो अहिलेको सर्वोच्च अदालतले पुष्टि गरेन। 5वटा उहाँका निर्णय बदर गरिदियो त अदालतले। त्यो के भएको हो? हामी सर्वसाधारण मान्छेले पनि प्रधान न्यायाधीश भइसकेको मान्छेले त कानुन बमोजिम बुझेर गर्नुहुन्छ होला भन्ने लाग्थ्यो, तर होइन, कानुन बमोजिम भएन तिमीले गरेको, यो सुशासनमा यस्तो हुँदैन भनेर अदालतले किन 5वटा निर्णयहरू खारेज गरेको होला उहाँको?
स्वागत नेपालजी, मुलुक नयाँ दिशामा अघि बढिसक्यो।
म बोल्दिनँ, अदालतले बोलेको छ नि।
ताजा जनादेश लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू देश बनाउने हुटुटीका साथ काम गरिरहेका छन्।
नयाँ भनेको त ठिक छ, गर्नुपर्छ, शुभकामना छ,
संसदमा नीति नियम बनाउने, त्यही खालको टिम बनाउने, भ्रष्टाचारीहरूलाई नछोड्ने, जेल कोच्ने अनि यही व्यवस्थालाई बलियो बनाउने।
राम्रो गर्नुभयो हो नि, एकदम शुभकामना, एकदम शुभकामना छ।
उहाँहरूको बटम लाइन क्लियर छ।
अब हो यो व्यवस्थालाई बलियो बनाउँदाखेरि चाहिँ देशको नक्सा डिलिट हुन्छ। केही दशकपछि विश्वको ग्लोबको नक्सामा नेपाल हुने छैन।
तपाईँ यसो भन्नुहुन्छ, तर प्रधानमन्त्री बालेन्द्र शाहले प्रत्येक देशका राजदूतलाई चुच्चे नक्सा मुनि राख्दै फोटो खिचाएर पठाएको बिर्सिनुभयो।
चुच्चे नक्साको बारेमा भनौँ, तपाईँको र मेरो सिमाना यो बिचमा छ भने मैले अलिकति तपाईँको मिचेँ भने तपाईँले अमिन बोलाउनुहुन्छ होइन? अनि मात्रै त्यो अमिनले प्रमाणित गरेको अदालतको आदेशबाट होस् वा तपाईँ र म मिलेर अमिन ल्याएपछि उसले प्रमाणित गरेको नक्सा प्रमाणमा लाग्छ। अब यो तपाईँको र मेरो त निजी सिमाना भयो होला, उता तपाईँको देश यता मेरो देश मानौ हो भने हाम्रो बिचमा सिमानामा विवाद भयो भने व्यक्तिको सिमाना निश्चित गर्ने अमिन जस्तो अन्तर्राष्ट्रिय सिमाना निश्चित गर्ने अमिन हुन्छ कि हुँदैन? त्यसलाई के भन्छ भन्ने पनि यिनलाई थाहा छैन। चुच्चे नक्सा प्रकाशित गर्दाखेरि के के अन्तर्राष्ट्रिय प्रक्रिया पुरा गर्नु पर्थ्यो? म अन्तर्राष्ट्रिय कानुनको पनि विद्यार्थी हुँ होइन? इब्रु भन्ने हुन्छ, इन्टरनेसनल बोर्डर रिसर्च युनिट, जसले प्रमाणित गरेको वा त्यसका प्रतिनिधिलाई बोलाएर अनि नक्सा प्रकाशित गर्ने हो भने इन्टरनेसनल कोर्टमा पनि त्यसले मान्यता पाउँथ्यो, छिमेकीले पनि मान्नु पर्थ्यो। त्यति प्रक्रिया पुरा गरेको छैन यार। इब्रुको एउटा गरिसक्यो,
संविधानमा समावेश गरिसक्यो चुच्चे नक्सालाई,
त्यही त समावेश गरिसक्यो, तर अहिले पाठ्यक्रममा राख्ने कुरा थियो, राखेनन् किन? नोटमा राख्ने कुरा थियो, राखेनन् किन? थाहा छ?
किन भन्नुहोस् न?
हो, अन्तर्राष्ट्रिय कानुन पुरा गरेन। एक्लै नेपालले मात्रै पनि इब्रुसँग एउटा करेस्पोन्ड गरेर मात्रै पनि उसको प्रतिनिधि राखेर नक्सा प्रकाशित गर्न सक्थ्यो कि
अब अहिले बनेको शक्तिशाली सरकारले राख्ने,
राम्रो कुरा हो त। तर त्यहाँ चुचे नक्सासम्मको राखेर
अहिले त हेर्नुहोस् न, डिप्लोमेटिक भेटघाट, राजदूतहरूसँगको भेटघाटले कति आशा जगाएको छ।
अनि ठिक छ त।
बल्ल राष्ट्रियता झल्कियो भन्न थालेका छन्।
राष्ट्रियता झल्किने चाहिँ एमसिसी स्वीकार गरेर हुँदैन, नष्ट हुन्छ, नष्ट हुन्छ। बोल्न सक्नु भएको छ खारेज गर्ने भनेर? हर्क साम्पाङज्यूले भन्नुभयो त, समर्थन छ हर्क साम्पाङज्यूलाई। हर्क साम्पाङको चाहिँ तपाईँको देश श्रमबाट बन्छ भन्ने कुरामा मेरो समर्थन छ।
हर्क साम्पाङले त भनिसक्नुभयो, अब बालेन शाहसँग मिल्दैछु म, मिलेको हेर्न चाहने को को हुनुहुन्छ?
मिल्नुपर्छ, सबै मिल्नुपर्छ र सङ्घीयता अन्त्य गर्नुपर्छ, सबै मिल्नुपर्छ र राज संस्था फर्काउनुपर्छ। म पनि मिल्न तयार छु त,
तर राज संस्था फर्काउने दिशामा होइन।
होइन भने देशको नक्सा डिलिट हुन्छ,
हर्क साम्पाङले कहिल्यै पनि राज संस्थालाई सहयोग गर्न सक्दिनँ भन्नुभएको छ।
होइन भने विदेशीको टाङमुनि हामी पुग्छौँ।
अनि बालेन्द्र शाहले भन्नुभएको छ यही व्यवस्थालाई बलियो बनाउने।
ठिक छ त, व्यवस्थालाई बलियो बनाउनुहोस्।
उहाँहरूले त्यो त उपसभामुख चयन प्रक्रियामै देखाइदिनु भयो।
ठिक छ त, व्यवस्थालाई बलियो बनाउनुहोस्। देश
पुरातनवादी शक्तिलाई नो स्पेस,
पुरातन भनेकै यो पुरानो संविधान टिकाइरहने व्यवस्था हो। पुरातन भनेकै सांसदहरू मन्त्री हुने व्यवस्था हो। पुरातन भनेकै यत्रो यत्रो देशमा यति धेरै सरकार बनाउने व्यवस्था हो। असफल भएको व्यवस्था हो त्यो, पुरातन हो। नयाँ भनेको के हो? खर्च जोगाउने, संहिताको भार अन्त्य गर्ने, विदेशीले लादिदिने संविधान र व्यवस्थालाई अन्त्य गर्ने, त्यो नयाँ हो।
यही व्यवस्थालाई बलियो बनाएर जाने, यही व्यवस्थामा सङ्ख्या घटाउने।
अनि यो व्यवस्था त काङ्ग्रेस एमाले
मन्त्रीहरूको सङ्ख्या घटाइसक्नुभयो, मन्त्रालयको सङ्ख्या घटाउनु भयो।
काङ्ग्रेस एमाले पनि यही व्यवस्था मानेकै थियो त, मानेकै थियो त, होइन र? मानौँ सबै मिलेर, अनि देशलाई रसातलमा पुर्याउँ।
त्यही भएर त आजको दिनमा बोलिरहेका छन् त, एकातिर प्रचण्ड पथ, अर्कोतिर पृथ्वी पथ, अनि जित चाहिँ प्रचण्ड पथको भयो, गणतन्त्रको जित भयो, सङ्घीयता, धर्मनिरपेक्षता, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य।
यसैले त पृथ्वी अब हो। अनि नयाँ हो त, अनि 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 प्रचण्ड पथ नयाँ हो त। कति वर्षदेखि खाइरहेछ कम्युनिस्टको नाममा, 2002 सालदेखि हो, होइन र? पथ त त्यही हो। तर नेपालमा गणतन्त्र भन्ने शब्द सबभन्दा पहिलो प्रयोग भएको डकुमेन्ट कुन हो? राजा त्रिभुवनले पहिलो पटक 7 सालको परिवर्तनपछि दिनुभएको सन्देशमा गणतन्त्र भन्ने शब्द नेपालको कानुनी दस्तावेजमा, औपचारिक दस्तावेजमा पहिलोपटक उल्लेख भएको छ। अब शासन व्यवस्था गणतन्त्रात्मक हुनेछ। त्यो गणतन्त्र भनेको वैदिक गणतन्त्र हो।
तर जनता त गणतन्त्रको विरुद्धमा गएनन् नि त।
जनता
निर्वाचन मत परिणामबाट पनि प्रष्ट हुन्छ।
अहिलेको मत अब हेर्नुहोस् है त, सबै पत्रकारलाई ज्ञान दिने गरिकन भनिदिन्छु ल।
स्वागत नेपालजी,
अहिलेको निर्वाचन गणतन्त्र मान्ने कि नमान्ने भनेर 36 सालमा यही व्यवस्था कि सुधारिएको व्यवस्था भनेर निलो र पहेँलो रङ बिचमा भएको चुनाव जस्तो दुईवटा मात्रै चुनाव चिन्ह थियो। दुईवटा मात्रै चुनाव चिन्ह हुन्थ्यो भने गणतन्त्र हारेको वा जितेको भन्ने हुन्थ्यो, राज संस्थावादीहरू हारेको वा जितेको भन्ने हुन्थ्यो। चुनाव चिन्ह दुईवटा मात्रै थिएन। गणतन्त्र कि राज संस्था, संवैधानिक राज संस्था वा सक्रिय राज संस्था भन्ने दुईवटा चिन्ह थिएन, चिन्ह धेरै थिए। त्यसैले गणतन्त्र वा राज संस्थावादी बिचको चुनाव थिएन।
यो निर्वाचन भनेको त जनमत सङ्ग्रहकै एउटा उपज होइन।
त्यस्तो हुन्छ नि त, होइन नि? जनमत सङ्ग्रहमा दुईवटा, जनमत
जनताको मत कसलाई, गणतन्त्र पक्षधरलाई कि राज संस्था पक्षधरलाई?
सङ्ग्रहमा अनि दुईवटा मात्रै होइन, छैन, थिएन।
घाम चाहिँ छर्लङ्ग छ।
त्यो चाहिँ जानकारीको अभाव भएकोमा, तथ्यको ज्ञानको अभाव भएकोमा म क्षमा दिन चाहन्छु सबैलाई। त्यस्तो चुनाव चिन्ह यो गणतन्त्र कि राज संस्था भन्ने हो भने चुनाव चिन्ह दुईवटा मात्रै हुन्थ्यो, होइन र? ल त्यस्तो चुनाव गरौँ न ल।
तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टी
होइन, म राष्ट्रिय प्रजातन्त्र पार्टी भएर बोलिरहेको छैन।
अनि राजावादीहरू राज संस्थाको हिमायती होइन,
राज संस्थावादी, राजावादी भन्ने चाहिँ मार्क्सवाद, लेनिनवाद भन्ने जस्तो राजावाद भन्ने हुँदैन कि, राजावादी हुँदैन।
राजालाई मान्ने।
राजाले मान्ने हो त। अहिले बालेनलाई मान्ने प्रधानमन्त्री हो, बालेनवादी हुन्छ त मान्छे? हुन्छ? हुँदैन नि। ल सभापति रवि लामिछाने, सभापति कसैले अध्यक्ष केपी ओली मान्दैछ, केपी ओलीवादी हुन्छ त? केलाई मानौ भनेर वादी हुँदैन कि। एउटा सोच, सोच विचार, विचार सिद्धान्त, सिद्धान्त पथ, पथ गएर वादमा विकसित हुने राजनीतिशास्त्रले 5वटा चरण पुरा गर्नुपर्छ भन्छ।
तर अहिले मुलुकमा भनेको एउटा गणतन्त्रवादी, अनि अर्को पुरातनवादी, अनि अर्को लोकप्रियतावादी।
राजनीतिशास्त्रका विश्वविद्यालयमा यही पढाइ हुन्छ। अब हेर्नुहोस् है, गणतन्त्र पनि वाद हुँदैन। गणतन्त्र चाइनामा पनि छ, गणतन्त्र अमेरिकामा पनि छ, गणतन्त्र नेपालमा पनि छ। यो तिनवटा देशमा एउटै व्यवस्था छ। गणतन्त्र अमेरिकामा पनि छ, गणतन्त्र चाइनामा पनि छ, गणतन्त्र नेपालमा पनि छ। तिनवटा देशमा एउटै व्यवस्था छ। त्यसैले गणतन्त्र व्यवस्था होइन। राज संस्था पनि अहिले अफिसियली युएनको तपाईँको लिस्टेड मुलुकहरूमा जो एकदम एब्सोल्युट सवर्ण मुलुकहरू छन् त्यसमा 19वटा देशहरूमा छन्, होइन? राज संस्था भएका सबै देशमा एउटै व्यवस्था छ? छैन। त्यो राज संस्था हुने बित्तिकै व्यवस्था यो हो भन्ने पनि हुँदैन। त्यसैले राजनीतिक शास्त्र अनुसार गणतन्त्र आफैमा कुनै व्यवस्था होइन।
निर्वाचनमा चाहिँ राप्रपाले यो किसिमको मत पाउनु अनि रासोपाले त्यो किसिमको मत पाउनु, तपाईँहरू त मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भने जस्तो भयो होला होइन?
होइन, एउटा आध्यात्मिक मान्छे, एउटा धार्मिक मान्छे जहिले पनि सफलता होइन सत्यका लागि एक्लै पनि उभिन्छ, एक नम्बर। दोस्रो कुरा, एउटा आध्यात्मिक धार्मिक मान्छेले के बुझ्छ भने म स्पिरिचुअल मान्छे हुँ भन्ठान्छु, अलिअलि अभ्यास गर्छु, जसका लागि राजाको राजगद्दी पनि कहिलेकाहीँ रहँदैन, मन्त्री पनि रहँदैन। यो अहिले 14 दिनमा जानुभयो होइन, प्रधानमन्त्री पनि रहँदैन। कुनै पनि कुरा अनित्य छ संसारमा। हामी 18 जना उम्मेदवार थियौँ, मलाई पहिल्यै थाहा थियो कि यो मध्ये एकजनाले मात्रै जित्ने हो, त्यसमा हार्नेमा म पनि पर्न सक्छु, मलाई यो पहिल्यै थाहा थियो। यो सबै थाहा भइसकेको मान्छे जसलाई जित्ने मात्रै कुराको कुनै लोभ हुँदैन उसलाई
तपाईँ हार्ने थाहा हुँदा हुँदै निर्वाचनमा सहभागी हुनुभएको हो।
होइन। हामी 18 जना उम्मेदवारमध्ये मैले नै हार्न सक्छु पनि त सोच्नुपर्छ नि। 18 जना मध्ये एकजनाले मात्रै जित्ने हो त मलाई पहिल्यै थाहा थियो नि, होइन र?
तर म हरेक नेपाली जनताको मेरो निर्वाचन क्षेत्रको घरमा पुगेँ। हामीलाई सङ्घीयता अन्त्य गर्नुपर्छ है मैले भने, राज संस्था जरुरी छ है मैले भने।
तर जनताले न त सङ्घीयता अन्त्य गर्न चाहे, न त राज संस्था स्थापना गर्न चाहे।
मैले होइन, जनताको मतलाई म एकदम कदर गर्छु। एकैचोटि
तपाईँले राखेको प्रस्ताव त अस्वीकृत गरिदिए नि, यति त स्वीकार्नुहोस् न।
यसो छ नि, 8 चोटि त अब्राहम लिङ्कनको प्रस्ताव पनि अस्वीकार गरेका थिए त। उहाँले फेरि राष्ट्रपतिको मात्रै चुनाव होइन है, अरू सामाजिक संस्थाको चुनावदेखि लिएर उहाँले होइन त्यो संसदीय निर्वाचनै पनि हार्नुभयो नि त 3 चोटि त, होइन र? अस्वीकार गरेका थिए त। म त्यति बुझ्दिनँ।
रासोपालाई दहीमा चिनी, राप्रपालाई पानी नि नदिने, अहिलेको चुनावको स्पष्ट सन्देश,
अब कति होइन राम्रो भयो त। अघि तपाईँले भन्नुभएको राम्रो हो त। अहिलेको चुनाव चिन्ह, अहिलेको चुनावको स्पष्ट सन्देश राष्ट्रियता सङ्कटमा छ। म मान्छु त, यो निर्वाचन परिणामलाई मानेको छु त।
राष्ट्रियता झन बलियो बनाउने।
राष्ट्रियता बलियो बनाउने एमसिसी स्वीकार गरिन्छ? जवाफ दिनु त।
अनि एमसिसी अहिले स्वीकार गरिएको हो, एमसिसी आजको संसदले स्वीकार गरेको हो।
एमसिसीको हो नि, एमसिसीको 6.8 मा हो नि, एमसिसीको 6.8 मा के भनेको छ? नेपालका छोरीचेली बलात्कार गरेर मारे पनि मुद्दा लाग्दैन। यही भन्नु पर्दैन कि छोरीचेली बलात्कार गरेर मारे। All of the staffs of MCC and United States of America will be immune from all of the jurisdiction of Nepalese court and tribunals भनेपछि सिद्धिन्छ। नेपालको सरकार नेपालमा छैन भनेको छ।
त्यो त एउटा वैदेशिक सहायता मात्रै हो।
5A मा वैदेशिक सहायता हो त, तर नेपाल अन्त्य गर्ने, तर नेपाल अन्त्य गर्ने।
ट्रान्समिसन लाइन पूर्वाधार
अब त्यसमा ट्रान्समिसन लाइनको च्याप्टरमा ट्रान्समिसन च्याप्टर,
विकास गर्ने, देश विकासको लागि माइलस्टोन कदम,
ट्रान्समिसन लाइनको सन्दर्भमा भएको 5A chapter हेर्नु भएको छ। त्यसमा नेपालको सरकार नेपालमा छैन भन्ने मान्छौँ लेखाएको छ, किनकि Nepal has to submit the detail project report in consent of government of India. Indian गभर्मेन्टको कन्सेन्ट छ भने मात्रै नेपाल गभर्मेन्टको कन्सेन्ट छ भन्ने मान्छौँ। मैले यति पढाइरहेको छु यत्रो वर्षदेखि, सर्वोच्च अदालतले बुझिसक्यो, अग्राधिकार दिएको छ त्यो रिटलाई, पछाडि आएर मात्रै, यति बेला आएर दिएर के गर्नु?
तर कोही पनि पढ्न तयार छैनन्।
पढ्न तयार कोही पनि छैन। अनि हामी पढेका, अनि हामी
तपाईँको कुरा कसैले सुनिरहेका छैनन्,
सुनिरहेको छैन त। पाण्डवहरूको पनि कुरा सुनेका थिएनन् नि, पाण्डवहरूको कुरा सुनेका थिएनन् नि।
पत्याएनन् के जनताले?
त्यही त, त्यति बेला पत्याएनन् त, पाण्डवलाई पनि पत्याएका थिएनन् के।
सिधा स्वीकार गर्नुहोस् न।
सारा लाखौँ सेना कौरवको पक्षमा थियो, छिमेकी देशहरू सबै कौरवको पक्षमा थियो, देशभरिका जनताको बहुमतै कौरवको पक्षमा थियो, पत्याएका थिएनन् त। म यति जान्दिनँ होला, अहिले साथ दिएनन् मैले जान्दिनँ होला, अनि म यति कमजोर छु होला, यति कमजोर मान्छे हुन्छ स्वागत नेपाल? कमजोर हुन्छ। 8 चोटि हारे पनि फेरि पनि देशलाई ट्र्याकमा ल्याउने अब्राहम लिङ्कन जस्तो पो हुन्छ त स्वागत नेपालहरू, होइन र?
अहिलेको सरकार त वैदेशिक सहायता पनि लिने, ऋण पनि लिने, अनि देश विकास गर्ने।
गगन थापाज्यूले भनेकै ठाउँमा आएन, यस्तो वैदेशिक ऋणले हामीलाई कहाँ पुर्यायो हेर्नुहोस् भनेर भाषण गर्दै गर्नेहरू अहिले त गगन थापाले भने जस्तो चाइनाबाट मागौँ, यताबाट मागौँ, यताबाट मागौँ भने जस्तो मागिरहेछन्, होइन?
अनि देश विकास गर्नको लागि त पुँजी चाहियो, अर्थतन्त्र बलियो हुनु पर्यो, त्यसको लागि जुटाउनु पर्यो,
हर्क साम्पाङको मोडेल ठिक छ, श्रममा नजोडिकन हुँदैन युवाहरूलाई। हर्क साम्पाङको मोडेल ठिक छ, लिनुपर्ने इन्टरनेसनल तपाईँको चाहिँ होइन कोएक्जिस्टेन्सलाई हामीले चाहिँ उत्पादन क्षेत्रमा लगानी।
अनि उत्पादक क्षेत्रमा त लगानी गर्नु पर्यो नि, त्यसका लागि त पुँजी चाहियो नि, पुँजी बजार चलायमान बन्नु पर्यो नि।
एमसिसीले पुँजी बजार देख्दै हुनुहुन्छ, अहिले देख्दै हुनुहुन्छ कस्तो स्थितिमा छ, कस्तो रिजन बिहाइन्ड that के होला? यत्तिकै सफलताका लागि मात्रै कहीँ गइहाल्ने पुगिहाल्ने होइन हिसाबले म बोलिरहेको छैन नि। मलाई नपुग्दो के छ र? अहिलेका मन्त्रीहरूको भन्दा राम्रो छ। अहिलेसम्म कुनै राजनीतिक पदमा कहीँ नगइकन, कुनै नियुक्ति नलिकन, पत्रकारितामा रहँदा पनि कुनै दिन सरकारी सञ्चार माध्यममा नियुक्ति पनि नलिकन, यत्रो धेरै ठाउँमा सल्लाहकार बसिदिनुहोस् भनेर त्यत्रो पटक भन्दा पनि नगरिकन आफ्नो मेहनतले आफ्नो कामले गरिरहेको छु। मलाई के नपुग्दो छ? तर म के बोलिरहेको छु? हिजोदेखि आजसम्म एउटै कुरा किन बोलिरहेको छु, होइन र? हिजो तपाईँको शरणार्थी काण्डदेखि लिएर एमसिसी लगायत विरुद्धमा एक्लै लडिरहने मान्छे अदालतदेखि लिएर सबैतिर मै हो, नपुग्दो के छ?
अहिलेको सरकारले 2046 पछिका भ्रष्टाचारका सबै फाइलहरू खोल्ने भनिसक्यो त,
तर पनि खोल्नुपर्छ, खोल्नुपर्छ त।
जोसुकै भए पनि करेब्जा पार्ने भन्नुभयो,
शुभकामना छ, शुभकामना छ। तर फेरि कराजा पार्दै छोड्दै गरेको पनि देखियो, त्यसो चाहिँ नगर्दा राम्रो हुन्थ्यो। कति राम्रो काम गर्नुभएको थियो, फेरि फ्यास भइन्छ। यसो नगरौँ न, ठोकौँ सबलाई भित्र हालौँ। एकदम शुभकामना छ,
अरू फाइल पनि खोल्ने उहाँहरूले। अब
खोल्नुपर्छ, एउटालाई छोड्नु हुँदैन। चैत्र 15 गते चाहिँ तपाईँको मान्छे मार्नेहरू आदेश दिएको थियो नि सरकारले, सिभिल ड्रेसमा गएर तपाईँको यहाँबाट रिभल्भर निकाल्दै आफै पहिला आन्दोलनकारी बनेर ढुङ्गा हान्ने, पछि रिभल्भर निकालेर ठोकेको पनि भिडियो मैले तपाईँकै च्यानलमा हेरेको छु। सबलाई ल्याउनुपर्छ समातेर,
गत वर्षको चैत 15 घटना
एकदम साथ, मेरो साथ समर्थन सहयोग शुभकामना एकदम छ। तर फेरि पनि 23को मात्रै भयो, 24को भएन, त्यो पनि गर्नु पर्यो होइन र?
अनि भदौ 23 र 24 को त्यो घटना यो सरकारले गर्ला?
यो सरकारले गर्छ भन्ने लाग्दैन,
विश्वास छैन तपाईँलाई?
विश्वास छैन, सुरुमै देखिएन। किनभने मैले अघि नै भने आयोगको प्रतिवेदन आयोगको होइन, आयोजकको ऱ्यापोर्ट हो भनेर। त्यही ऱ्यापोर्ट भएको प्रमाणित के भयो? 24को लागि बेग्लै समिति अहिले गठन गर्ने, सबलाई गर्नुपर्छ। त्यो मेरो विश्वासलाई भङ्ग गरिदिनुहोस् र सबलाई ठोक्नुहोस्, सबलाई आजको मितिसम्म। अस्तिको अब सुशीला कार्कीको चाहिँ त्यो तपाईँको मन्त्रीहरू कसैले पनि सम्पत्ति विवरण नबुझाइकन गए होइन, त्यो आचार भ्रष्टता हो नि त, भनेको भ्रष्टाचारै त्यही हो। आचार बमोजिम काम नगर्नु भ्रष्ट आचार हुनु भ्रष्टाचार हो, त्यसैले उहाँहरू भ्रष्टाचारी हो।
उहाँहरूलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ।
गर्नु पर्यो नि, गर्नु। अहिलेसम्म सरकारमा जाने जो जो छन् आजको मितिसम्म 46 सालपछि भन्नु, म त भन्छु पञ्चायतकालदेखिकालाई ल्याउनुपर्छ, पञ्चायतकालदेखिकालाई सबलाई ल्याउनुपर्छ,
अनि सबैभन्दा धेरै त फेरि पञ्चहरू पर्लान् नि,
पर्नुपर्छ त। स्वागत नेपाल त एकदम स्पष्ट मान्छे हो नि, पर्नुपर्छ मजाले, सबभन्दा धेरै नै उहाँहरू पर्नुपर्छ,
राजावादी भए पनि छुट्नु भएन।
सबैलाई गर्नुपर्छ, सबलाई एक एकलाई, कसैलाई छोड्नु हुँदैन।
अनि अर्को कुरो,
म त मृत्युदण्डको पक्षमा छु, भ्रष्टाचारको विरुद्धमा, देशका सूचना विदेशीलाई बेच्नेमा, तपाईँको यसरी बालबालिका अपहरण गरेर त्यो विवेक लुइटेल सानो बच्चा थिएन, उनलाई चाहिँ फिरौती रकम मागेर चाहिँ तपाईँको नदिँदाखेरि हत्या गर्नेहरू जस्तालाई म त सोझो मृत्युदण्डको पक्षमा छु। म त एकदम निर्मम र कठोर छु। त्यो भएर सबलाई ल्याउनुपर्छ, यो सरकारले गरिदियोस्। म छातीमा फोटो टाँसेर उहाँहरूको प्रचार आफै गर्दै हिँड्छु, पहिला पनि भनेकै हो, होइन र? त्यतिमा उहाँहरूले राज संस्था एउटा अभिभावक मानिदिनु भयो भने र यो खर्चिलो बोजिलो सङ्घीयतालाई अन्त्य गरिदिनु भयो भने म झन् बढी खुसी हुनेछु। त्यति नै भने हो।
फेरि पछाडि फर्किन सकिन्छ र?
काङ्ग्रेस एमालेका विरुद्ध
उहाँहरूले त भन्नुहुन्छ प्रतिगामी राजावादीहरूलाई, राज संस्थालाई।
सुन्नु न, काङ्ग्रेस एमालेको विरुद्ध त सबभन्दा बढी बोलेर धेरै पटक पक्राउ पर्ने मान्छे त मै हो नि त, होइन र? होइन र? हो नि। यो त अन्त्य गर्नै थियो त। अन्त्य गर्दाखेरि सँगसँगै यही व्यवस्था मान्ने उहाँहरू पनि आउनुभयो, त्यसकै अर्को क्लोन हुनुभयो भन्ने त मेरो भनाइ हो।
अहिलेको सरकारले पनि तपाईँलाई पक्राउ गर्ला नि व्यवस्था विरुद्ध बोल्दा।
गर्दा हुन्छ, गर्दा हुन्छ, गर्दा हुन्छ, मलाई गरोस्। व्यवस्था विरुद्धको आवाज झन् ठुलो हुन्छ, केही फरक पर्दैन मलाई। मान्छे एक दिन मर्न जन्मेको हो होइन, म स्पिरिचुअल मान्छे हो, मेरो विचार कहाँ थुन्न सक्छ र? गरोस्।
तपाईँले विचार राख्नुभयो तर तपाईँको विचारलाई अस्वीकृत गरिदियो।
अस्वीकृत त पाण्डवहरूलाई पनि गरेका थिए।
तपाईँले सबैभन्दा धेरै आलोचना गर्ने, विरोध गर्ने, खोइरो खन्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध थिएन?
सुन्नु न, बुझ्नु भएन बिचराहरू,
उहाँको हकमा जनताले कति न्याय दिए,
बिचरा बुझ्नु भएन भनौँ। उहाँले कैलाश सिरोया विरुद्ध एक्सन चाल्दा अमेरिकाले रवि लामिछाने विरुद्धमा विज्ञप्ति निकाल्यो। त्यो विज्ञप्ति अमेरिकाले निकालेकोमा एक्लो विरोध गर्ने मान्छे नेपालबाट म थिएँ। उहाँकै पार्टीका नेताहरूले पनि रवि लामिछानेको पक्षमा र अमेरिकाको विरुद्धमा विज्ञप्ति निकाल्नु भएन, बोल्नु भएन, अमेरिकाको विरुद्धमा बोल्नु भएन, म बोलेँ। किन? उहाँहरूलाई अमेरिकाले भिजा नदेला कि भन्ने डर थियो। म देशभक्त मान्छे, मेरो देशको गृहमन्त्री हो रवि लामिछाने, उसँग मेरो बेग्लै हिसाब किताब होला, बेग्लै कुरामा मेरो विमति होला, तर अमेरिकाले रवि लामिछानेको विरोध गरेकोमा म विरोध गर्छु अमेरिकाको भनेर बोल्ने मान्छे म मात्रै हो त, होइन र? म सत्यको पक्षमा बोल्छु, कोही कसैको पक्ष वा विपक्ष होइन। मेरो देशको गृहमन्त्री रवि लामिछाने भएको बेलामा अमेरिकाले कैलाश सिरोयालाई पक्राउ गर्दा गाली गर्यो, विज्ञप्ति जारी गरेर, मैले अमेरिकाको विरोध गरेँ। म सत्यको पक्षमा, यो बुझ्नेले बुझाएको छ।
अनि तपाईँ फेरि खोइरो खन्न लाग्नुभयो रवि लामिछानेको।
अब हो यो कुरालाई खोइरो खन्यो भनेर भन्यो भने चाहिँ पत्रकारिता गरेको मिलेन, बुझिएन, कुरा बुझिएन। सत्यको पक्षमा स्वागत नेपाल बोल्छ, उल्लेख गरेका सबै कुरा प्रमाणित भएका छन्।
सहकारी ठगी प्रकरणमा तपाईँले कति ओछितो काट्नुभयो?
मैले भनेको कुरा सहकारी ठगी प्रकरणमा म एक ठाउँमा पनि बहस गरेको छैन, तर मैले भनेकै प्रमाणित भयो। मैले सुरुमै भनेको थिएँ, सुरुमै बिगो बुझाउँछु भन्नुहोस्, तपाईँको 15%, त्यसपछि तपाईँ धरोटीमा छुट्नुहुन्छ, मैले भनेको थिएँ। तर उहाँका प्रशंसक र समर्थकले हुँदै होइन भन्नुभयो। पछि मैले भनेको प्रमाणित भएन, बिगो पनि लगेर बुझाउनु भयो। धरोटी मात्रै होइन नि, छिमेकीको गाईले धान खाइदियो भने नि मासेको धानको बिगो तिरिन्छ कि स्वीकार गरेर, होइन? मैले पहिल्यै भनेको थिएँ, तपाईँको भागमा 15%को चाहिँ पहिला बुझाउँछु भनेर भनिदिनु भयो भने तपाईँ धरोटीमा छुट्नुहुन्छ। अन्तिममा त्यही भयो होइन? मैले भनेको कुरा यस्तो कुनै देखाइदिनु जो प्रमाणित भएको नहोस्।
जनताले त पुरस्कार दिए नि त उहाँलाई।
ठिक छ त, यो मान्छु त, अदालतले पनि मैले भनेको मान्यो, जनताले पनि
विगतमा बोलेको अभिव्यक्तिप्रति तपाईँलाई पछुतो छैन?
मैले भनेको सबै कुरा होइन नि, मैले अझै बुझाउन सकिनँ।
बेकार बोलेछु मैले, ओहो म त एन्टी करेन्ट पो भएछु, जनताको भावना विपरीत गएछु म भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
Swagat Nepal, no, Swagat Nepal do deserve that capacity, that level, and he never अब लुज एनिथिङ, कहिले पनि। किनभने मैले भनेको कुरा एक एक प्रमाणित भयो। तपाईँको नागरिकता जुन छ त्यो नागरिकता अर्को लिएर मात्रै तपाईँको सांसद पद बच्छ, नभए बस्दैन, सभापति पनि बस्दैन भन्ने मै होइन। अनि अन्तिममा त्यही भयो होइन, नागरिकता अर्को लिनु पऱ्यो होइन गएर। स्वागत नेपालले भन्यो, यस कारणले मान्छेले गाली गरे, तर के भन्यो त्यो कुरो हेरेन। स्वागत नेपालले जे भन्यो सत्य प्रमाणित भयो। 15%को कुरा बिगो बुझाउँदा तपाईँ चाहिँ धरोटीमा छुट्न सजिलो हुन्छ, यति गरिदिनुहोस्। प्रचण्डले पनि 5000को जिम्मेवारी लिन्छु भने जस्तो तपाईँ 15%को जिम्मेवारी लिन्छु भनेर बुझाइदिनुहोस् न। पहिला भनेकै हो नि मैले, यही स्टुडियोमा भने हो, प्रमाणित भएन। मैले कुन कुरा भने जो प्रमाणित नभएको होस् मलाई बताउनुहोस् त।
आजको दिनमा पनि उहाँ दोषी नै हो भन्नुहुन्छ तपाईँ?
होइन, त्यो त अदालतले भन्छ, अदालतले भन्छ नि। म यो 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 मुद्दामा
उहाँप्रतिको मूल्याङ्कन धारणा बदलियो कि उही कायम छ तपाईँको?
मैले उहाँको बारेमा भनेको त अहिलेसम्म सबै प्रमाणित भयो। अब मेरो बारेमा कुरा गरौँ त।
तपाईँ भन्नुहुन्छ,
स्वागत नेपालले भनेको कुन कुरा ठिक, अब मेरो बारेमा कुरा गरौँ त।
तपाईँ विश्लेषण गर्नुहुन्छ, कानुनी व्याख्या गर्नुहुन्छ, अनि आक्रामक अभिव्यक्ति दिनुहुन्छ, अनि तपाईँलाई त्यही गलो पासो हुन्छ।
विश्लेषण त त्यही र त प्रमाणित भयो होइन। यसो कहाँ गला पासो भयो? मैले भनेको कुरामा त उहाँ त हार्नुभयो त, मैले जितेँ त, मैले भनेकै प्रमाणित भयो त। 15% पनि लगेर बिगो बुझाउनु भयो, नागरिकताको विषय पनि भनेकै थिएँ, त्यो पनि प्रमाणित भयो। र उहाँको विरुद्धमा अमेरिकाले बोल्दा अमेरिकाको विरुद्धमा र रवि लामिछानेको पक्षमा बोल्ने पनि मै हो। यतिको सत्यवादी, यतिको सत्य देखेर निडरतापूर्वक बोल्ने मान्छे मलाई म बाहेक अर्को देखाउनुहोस् त यो देशमा।
रवि लामिछाने जति त्यागी चौडा छाती भएको व्यक्तिलाई तपाईँले विभिन्न आरोप लगाउनु भयो।
फेरि पनि भने, अघि मैले भनेको कुरा कुन प्रमाणित भएन र आरोप भयो? ल मलाई भनिदिनुहोस् त। त्यहाँ त हजुरको सबै ठिकठाक छ भनेर भनिदिने मान्छेका कारण पो फस्नु भएको रहेछ त नागरिकतामा पनि।
विगतमा उहाँलाई प्रतिशोध भयो भनेर बोलेका होइनन् रासोपाका नेताहरूले, अनि जनताले त्यो भनाइलाई स्वीकृत गरिदिएनन्।
कस्तो कस्तो सुन्दर, कस्तो सुन्दर प्रतिशोध। यस्तो प्रतिशोध सधैँ भइरहोस्। ओलीलाई थुनौ प्रतिशोध भनुन्, थुन्नै पर्छ। भ्रष्टाचारीलाई कारवाही गरौँ प्रतिशोध हो भनुन्, प्रतिशोधै सही। जनतालाई के फरक पर्छ? एउटा आउँछ अर्कोलाई प्रतिशोध साधेर भ्रष्टाचारीलाई जेलमा हाल्छ, फेरि अर्को आउँछ, फेरि अर्कोलाई छानबिन गर्छ, जेलमा हाल्छ, भ्रष्टाचार गरेको सम्पत्ति राज्य कोषमा ल्याउँछ। यस्तो प्रतिशोध भइरहोस् जनताका लागि। राम्रो प्रतिशोध हो, सुन्दर प्रतिशोध। झगडा हेर्नु भएन तपाईँले?
तपाईँको व्याख्या विश्लेषण चाहिँ सन्तुलित हुँदैन, आक्रामक हुन्छ, आरोपको लागि आरोप हुन्छ।
अघि ओके एकैछिन है, अघि मैले भनेको कुन आरोप थियो? नागरिकता आरोप थियो 15%। मैले जे भने त्यही मान्नु भएको छ है उहाँले। फेरि उहाँका प्रशंसकले चाहिँ नबुझेर मलाई गाली गर्छन्। त्यो काङ्ग्रेस एमाले माओवादी सबै हुँदाखेरि मलाई गृहमन्त्री हुँदा थुने, रवि लामिछाने गृहमन्त्री हुँदा मलाई एकचोटि पनि नथुनेको किन होला? अरू सबै गृहमन्त्री हुँदा मलाई थुने किन होला? रवि लामिछानेलाई चाहिँ थाहा थियो स्वागत नेपालले भन्ने चाहिँ सत्य भन्छ, अलिक कडा ढङ्गले भन्छ, यसले भनेको कुरा मैले नमानी सुख भएन। यो 15% पनि बुझाउनै पऱ्यो, नागरिकता पनि फेरि अर्को लिनै पऱ्यो। अमेरिकाको बारेमा मलाई कैलाश सूर्यलाई पक्राउ गर्दाखेरि अहिले सोध्नु न तपाईँ उहाँलाई, खुला छाती भएको भन्नु भने उहाँले खुलेर भन्नुहुन्छ। यो सहकारी ठगीको विषयमा मन्त्रालयमा चाहिँ तपाईँको त्यो एउटा समिति बनेको थियो नि, छानबिन समिति। त्यो छानबिन समितिमा मलाई पनि बोलाइएको थियो। त्यहाँ शिशिर खनालज्यू पनि हुनुहुन्थ्यो। हेर्नु है, त्यो समितिको कार्यकक्षा मन्त्रालयमा बोलाइएको थियो। मैले गएर सुझाव दिएँ। अहिले पनि शिशिर खनालज्यूको डायरीमा मैले बोलेको कुरा टिपेको छ। मैले के भनेको छु त्यहाँ भने उहाँहरू अचम्मित पर्नुभयो होला जस्तो लाग्छ कि मलाई, स्वागत नेपालले यसरी बोल्यो, यहाँ आएर रवि लामिछाने यो खराबै हो यसलाई चाहिँ भनेर भन्छ होला भन्ने सोच्नु भएको थियो होला। मैले भने रवि लामिछानेलाई यो अरू अरू सङ्गठित अपराध के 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 इत्यादि लगाउनु गलत कुरा हो। त्यहाँ समितिमा भएर भनेको नि, मैले समितिमा गएर भनेको, त्यहाँ त अरू पनि वकिलहरू थिए धेरै, हेर्नु त्यो दिनको भिडियो पनि होला। मैले त्यहाँ के भने भने सबभन्दा बढी सहकारी ठगी राजाका पालामा खुलेको साझा सहकारी लिमिटेड काङ्ग्रेस र एमाले गरेका छ।
सबै खतम गरेका छन्। मैले झापामा एकराज कार्कीले त्यहाँको सहकारी खतम गरेको कुरा समेत त्यहाँ प्रमाणसहित उदाहरणसहित दिएको छु र दार्चुलासम्मको दिएको छु। पहिला यी काङ्ग्रेस एमालेहरूले सहकारी राजाका पालामा भएको साझा सहकारी कसरी लुटेर खाए त्यहाँदेखि सुरु गर्नुपर्छ र सङ्गठित अपराधहरू इत्यादि लगाउँ भनेर बोल्ने मान्छे म हो। म जहिले पनि सत्यको त्यो को मान्छे भनेर हेर्दिनँ कि म अहिले पनि भन्छु, जो जो एमसिसीको समर्थन गर्छन्, यो व्यवस्था समर्थन गर्छन्, ती सबैको म विरोधी खुलेर। उहाँहरू त अहिले अस्ति भर्खरै आउनुभएको, त्योभन्दा पहिल्यैदेखि कैयौँ अघिल्लो 13 वर्ष अगाडिदेखि मलाई पक्राउ गर्दै आएका छन् त मान्छेहरूले, सबै सरकारहरूले। किन होला सोच्नु न, यिनीहरू कहिले आउँछन् र यिनको विरोध गरौँ भनेर बसेको थिएँ र म गलत कुराको त म जहिले पनि विरोध गर्दै आएको हो।
रवि लामिछानेले क्लिन चिट पाउनुहुन्छ पाउनुहुन्न?
उहाँको बारेमा अदालतले भन्नुपर्छ। म यो मुद्दामा बहस गरेको छैन, थाहा छ सबैलाई, होइन र? कुनै पनि सहकारीको केसमा मैले गएर उहाँको चाहिँ विषयमा बहस गरेको देख्नु भएको छ? वकिलै छैन म।
जीवी राईको सन्दर्भमा के भन्नुहुन्छ?
जीवी राईको सन्दर्भमा अहिलेसम्मका सबै गृहमन्त्रीले लुकाएका हुन्।
उहाँ कहाँ हुनुहुन्छ त लुकाएको भए? तपाईँ प्रमाणित गर्न सक्नुहुन्छ?
उहाँहरूले लुकाउनु भएको छ। उहाँहरूले भन्नुभएको थियो हामीले पत्ता लगाइसक्यौँ भनेर पटक पटक भन्नुभएको थियो, अब ल्याउँछौँ भनेर भन्नुहुन्थ्यो, उहाँहरूले लुकाउनु भएको छ।
कसले लुकाएको छ?
अहिलेसम्मका सबै गृहमन्त्रीले, अहिलेसम्मका सबै गृहमन्त्रीले, उहाँहरू सबैले भन्नुभएको छ पत्ता लगाइसक्यो अब ल्याइहाल्छौँ भनेर भन्नुहुन्थ्यो।
रवि लामिछानेले पनि लुकाउनु भएको छ?
पत्ता लागेर त भन्नु भने स्टेटले भनेको कुरा त मान्नु पऱ्यो नि त हामी नागरिकले।
उहाँ नेपालमै हुनुहुन्छ कि बाहिर?
उहाँहरूलाई थाहा छ,
तपाईँ पनि सूचना लिने व्यक्ति हो नि त।
सूचना हो, सूचना लिने हो। मलाई यो सूचना छ कि उहाँहरूलाई थाहा छ। God knows, journalist know more भन्छ। ईश्वरलाई पनि थाहा छ कि पत्रकारलाई बढी थाहा छ, होइन? त्यस भएर तपाईँलाई थाहा हुनुपर्छ, तर मलाई यो थाहा छ कि उहाँहरूलाई थाहा छ।
अब अरू को को व्यक्तिहरू पक्राउ पर्दैछन् त? अकुत सम्पत्ति नेताहरूसँग छ भन्ने कुरा कसरी थाहा पाउने?
अहिले
आज सरकारलाई क्लु दिनुहोस् तपाईँ।
2007 साल यताका सबै मरेका पनि नेताका परिवारको पनि सम्पत्ति छानबिन गर्नुपर्छ, सबैलाई ल्याउनुपर्छ। मरेका पनि नेताको 7 साल यताका
नेताहरूको कालो धन उत्खनन गर्नुपर्छ।
सबैजना ल्याउनुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ।
विदेशमा छ कि स्वदेशमै छ उहाँहरूको धन?
दुवैतिर छन्,
कहाँ कहाँ छ आज प्रमाण दिनुहोस् न, सजिलो बनाउनुहोस् क्या सरकारलाई।
दुवैतिर छन्। योभन्दा
सरकारलाई सहयोग गर्छु, शुभकामना दिन्छु म भन्नुहुन्छ।
दुईटा सादा पेपर उहाँहरूको हातमा राखिदिनुहोस्, एउटामा एक्जिस्टिङ प्रपर्टीको लिस्ट राख्न लाउनुहोस्, अहिले भइरहेको सम्पत्तिको विवरण, अर्कोमा ट्याक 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 त्यो यहाँबाट आएको भन्ने स्रोत खुलाउन लाउनुहोस्, ठ्याक्कै कालो सेतो छुट्टिन्छ। एक दोस्रो कुरा, हरेक छाक यी नेताको घरको चुलामा पाक्ने सब्जी चामल कुन पैसाले किनेको भनेर देखाउन लाउनुहोस्, ठ्याक्कै छुट्टिन्छ। बेरोजगार छन् नि त, यिनीहरू राजनीति गरेनन् भने खान पाउँदैन, हामी जस्तो हो र। अधिकांशले राजनीति गरेनन् भने खान पाउँदैन, ठगेरै खाएको हो नि।
बाहिर भनिए जस्तो नेताहरूको स्विस ब्याङ्कमा पैसा छ होइन, विभिन्न देशमा लगानी गरेका छन्, सत्यता छ,
सत्यता छ, मजाले छ, ल्याउनुपर्छ सब खोजेर। यसो गरियो भने अनि देश अगाडि लाग्छ,
प्रमाणित पनि गर्नु पर्यो। फेरि
गर्नुपर्छ नि। म भन्दैछु, इन्टरनेसनल लको विद्यार्थी हुँ, अलिअलि थोरै तिनीहरू केही केही केसलाई हामीले पनि पढेका हौँला, त्यस्ता लेखेरै हामीले चाहिँ जाँच दिएका हौँला, होइन, सरहरूसँग बसेरै पढेका हौँला, अलिअलि रिसर्च पनि गरेका हौँला, आइडिया त थोरै बहुत छ होला।
स्वागत नेपाल भनेको त आजको दिनमा राज संस्था पक्षधर भनेर ट्याग लागेको व्यक्ति, अनि तपाईँलाई पत्याउँछन्?
म जस्तै अरू उहाँहरूभित्र पनि हुनुहुन्छ। ट्याग लगाउनै पर्दैन नि, छातीमा टाँसेर हिँड्ने मान्छेहरू कहाँ ट्याग लाग्ने? ट्याग लगाउने भए म आफै भन्छु नि,
निष्पक्ष भएर बोल्ने व्यक्तिले भनेको कुरा पो विश्वास हुन्छ त।
निष्पक्ष त हो त म। निष्पक्षले पार्टीको मान्छेलाई देशको अभिभावक मान्दैन, कुनै पार्टीमा नभएको राजालाई मात्रै मान्छ, त्यो हो निष्पक्ष। तर पक्षलाई मान्नुहुन्छ राष्ट्रपति कुनै के
स्वागत नेपाल सैद्धान्तिक रूपमा चाहिँ विचलित हुनुभयो होइन?
कसरी विचलित?
विगतमा तपाईँ स्वतन्त्र उम्मेदवारी दिनुभयो, यसपटक तपाईँ राप्रपामा जानुभयो।
अनि विगतमा स्वतन्त्र उठेर मेयर जितेको किन राजसभामा गए? विगतमा स्वतन्त्र मेयर उठेर जितेको किन माटोमा गए, पार्टीमा गए? त तपाईँलाई जसले एमसिसी मान्ने पार्टीमा जान्छ त्यसमा कम्प्लेन हुँदैन, विरोध गर्ने भनेपछि तपाईँलाई कम्प्लेन सुरु हुन्छ किन?
तपाईँ स्वतन्त्र चुनाव उठ्दाखेरि त धेरै मत प्राप्त गर्नुभएको थियो, तर अहिले त तपाईँ खुम्चिनुभयो।
किन किन स्वतन्त्र किन स्वतन्त्र उठेर किन सुन्नु न भन्दैछु त, पाण्डवको पनि अल्पमत थियो के, तर विजय भएन भन्दैछु त। अब अर्को हिजो स्वतन्त्र
तपाईँ निकटतम प्रतिद्वन्द्वी हुनुहुन्थ्यो यस अगाडि।
सुन्नु न थिए त,
तपाईँलाई जितेर आउनुभएको व्यक्ति देवराज घिमिरे सभामुख बन्नुभयो।
पाण्डव पनि हारेकै थिए, पाण्डव धेरैचोटि हारेका थिए नि, तर जित अन्त्यमा भयो होइन, यति हो।
दोस्रो कुरा, हिजो स्वतन्त्र उठेर सरकारकै प्रमुख भएका मान्छे किन पार्टीबाट चुनाव उठेको भनेर प्रश्न गर्नुहुन्न, किनकि तपाईँ यो विदेशीले लादिएको व्यवस्था स्वीकार गर्नेलाई प्रश्न गर्नुहुन्न, यो व्यवस्था अन्त्य गर्नुपर्छ भन्नेलाई प्रश्न गर्नुहुन्छ। अस्ति स्वतन्त्र, अहिले किन पार्टीको चुनाव चिन्हबाट भनेर
हामीले सबैलाई सोधिरहेका छौँ,
तर उहाँहरूलाई सोध्नुहुन्न। हिजो स्वतन्त्र उठेर चाहिँ होइन सरकारकै प्रमुख भएको फेरि पार्टीमा किन?
मैले त सोधेको छु,
सोध्नु भएको छैन। निश्चित हो, म सबै होइन, निश्चितै हो, प्रमाणितै गरिदिन्छु।
जो सुकै व्यक्ति भयो नि सोध्छु
तपाईँले कुनै पनि प्रश्न सोध्नु भएको छैन।
मैले सोधेको छु, हर्क साम्पाङलाई सोधेको छु।
होइन,
एक हप्ता अगाडिको मात्रै अन्तर्वार्ता हेर्नुहोस्।
तपाईँ स्वतन्त्र उठेर जितेको मान्छे पार्टीमा किन जानुभयो भनेर फेरि सोध्नु भएको छैन।
मैले सोधेको छु, म जोसुकै व्यक्ति भए पनि।
तपाईँ विचलित हुनुभयो किनकि हिजो स्वतन्त्र आज पार्टीमा, यो तपाईँले सोध्नु भएको छैन। सबै दर्शकलाई म एकचोटि त हेरिदिन आग्रह गर्छु, सोध्नु भएकै छैन यो। तर देशभक्तलाई सोध्नुहुन्छ, किनकि यो देशभक्त भयो, किनकि यो एमसिसीको विरोधी भयो, किनकि यो संहिताको विरोधी भयो, त्यहाँ तपाईँ प्रश्न गर्नुहुन्छ। अहिले हामीले गरिरहेको कुराकानी पुरै जान्छ,
हामी सम्पादन गर्दैनौँ, प्रत्यक्ष प्रसारणमा छौँ।
यो पुरै जान्छ, पुरै जान्छ भने यो चाहिँ राम्रो कुरा भयो।
पुरै जान्छ,
विषयहरू मलाई
भद्रप्रसाद नेपालसँग भद्र सहमति चाहिँ के भएको छ? पूर्व राजा ज्ञानेन्द्र शाहको राज संस्थाको वकालत गर्दै हिँड्नु भएको छ।
एउटा देशभक्त नागरिकलाई चाहिँ राज संस्था हुनुपर्छ भनेर भन्ने को राजासँग के सहमति भएको छ भन्ने हो भने तपाईँले मार्क्सवाद लेनिनवाद भन्नेलाई मार्क्ससँग के सम्झौता भएको छ तपाईँको सोध्नुहुन्न होइन? लेनिनलाई भेटेर लेनिनसँग सम्झौता गरेर लेनिनवादी भएको छन् मान्छे, मार्क्सवादी, लेनिनवादी, माओवादी माओलाई भेटेर सम्झौता गरेर भएको हो। विचारमा व्यक्तिलाई भेटेर सम्झौता गरिन्न। अहिले नेपाली कङ्ग्रेसका मान्छेहरू बिपीलाई भेटेर मात्रै नेपाली कङ्ग्रेस भएको छन् र होइन होला नि त। विचार हो देशलाई नेपालको भू राजनीतिका दृष्टिकोण।
जाँदा जाँदै बालेन शाहलाई के सुझाव दिन चाहनुहुन्छ?
अभिभावकीय राज संस्था नेपालको भू राजनीतिक दृष्टिकोणले राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर भनिदिनुहोस्, खर्चिलो बोजिलो सङ्घीयताको अन्त्य गरिदिनुहोस्, यही सुझाव दिन चाहन्छु।
हस्, नमस्कार।
आभार व्यक्त।
जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink, Global IME Bank, सबैका लागि bank.
powered by
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose coffee house.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika resort suites and spa Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।